सम्माननीय प्रधानमन्त्री भनेको एउटा संस्था हो, पद हो, गरिमा हो। त्यहाँ पुष्पकमल दाहालजी भयो नि थुक्क खाते भन्न मिल्दैन, छिछि दूर दूर गर्न मिल्दैन। त्यहाँ अरू कोही मलाई मन नपर्ने मान्छे भयो भने मिल्दैन। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई देखाएर एउटा महाहाउडे लोन लेखा नतिर्ने जुन नाटक गर्यो, जुन नौटङ्की गर्यो, जुन ढङ्गले पब्लिकलाई इमोसनल ब्ल्याकमेलिङ गर्यो, त्यो ढङ्गले जथाभावी बोल्ने, जे पनि बोल्ने। ए बाबा, एआईको जमाना छ, आर्टिफिसियल इन्टेलिजेन्स। अहिले चाह्यो भने रियाना र तपाईँको चक्कर भएको एउटा भिडियो बनाउन सकिन्छ।
यहाँ मेरा गेटमा कहिले कहिले फेरिन्छन् नि ड्युटीमा गेटमा पाले फेरिएको र प्रधानमन्त्री फेरिएको एउटै भएको छ। छ्या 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 छ्या। हे प्रधानमन्त्री, संसदमा तपाईँले जुन भाषा बोलेका छौ नि तिमीले, फक्क आफ्ना नेपाली सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्गलाई मारेर तिमीले तस्करहरूलाई पोस्दैछौ, पोस्दैछौ, किनभने तिम्रो पार्टनर यी तस्करहरू हुन्।
कुलमानजी अहिले सही पोजिसनमा हुनुहुन्छ। उहाँले के भन्नुभयो हो, म बिजुली जोड दिनु पर्दाखेरि बकैदा उठाउने गरी निर्णय होस् र अर्को कुरो बिजुली जोड्न लिखित चाहियो भन्नुभयो, त्यो त ठिक कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि के भन्नुभयो भने हो, बिजुलीको बकैदा उठाउनै पर्छ, तर उद्योग धन्दा पनि चल्नु पर्यो, प्रडक्सन हुनु पर्यो, रेभिन्यू जेनेरेट हुनु पर्यो, देशको अर्थतन्त्र शिथिल भयो, यसरी हामी जानु पर्यो। कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक दोस्रोचोटि बनाउनु पर्छ भनेर लडेर डाँडा भाटा खाने मान्छे त मै हो त। बाँकी कुरा किन गर्नुहुन्छ? खिच्ने क्यामेरा तपाईँहरूकै हो। र आज पनि कुलमानजी तपाईँको नेतृत्वमा उज्यालो नेपाल भयो, धन्यवाद छ तपाईँलाई। त्यो सरकारलाई पनि श्रेय जान्छ, तपाईँलाई पनि जान्छ।
तर कुलमानले उज्यालो नेपाल बनायो भन्ने कुरा चाहिँ एमाले अलि जस दिन चाहँदैन कि किन हो?
होइन होइन होइन, किन त्यो जसको कुरै छोडिदिन्न। सम्माननीय प्रधानमन्त्री र कुलमानजीको एउटै स्पिरिट हो, बिजुली दिने तर बिल उठाउने, यो कुरोमा छु। र ऊर्जा सचिवको नेगेटिभ भूमिका छ यसमा, र त्यसपछि ऊर्जा मन्त्रीको पनि राम्रो भूमिका छैन, उहाँहरू सच्चिनुपर्छ।
अथवा घाँटीमा तरबार भएको जस्तो यो सरकार छ भनेर बाहिर चर्चा हुने गर्छ। सर्वोच्चको रिटलाई कसरी हेर्नु भएको छ पुण्य?
केही फरक पर्दैन, संवैधानिक इजलासमा गएको छ। माननीय न्यायाधीशहरूलाई हाम्रो वेस्टमिनिस्टर शैलीको डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुज थाहा छ। 2/3 मतले यो सरकार विश्वास पाएको छ, त्यसकारण यो बलियो सरकार हो, यो 2 वर्ष चल्छ। शेरबहादुर देउवाजीको नेतृत्वमा त्यसपछिको बाँकी कार्यकाल जान्छ र राजनीतिक निर्णयको ठाउँमा अब अनावश्यक हस्तक्षेप गर्नु हुँदैन, अस्थिरताको बिउ रोप्नु हुँदैन भनेर सर्वोच्च अदालतलाई थाहा हुनाले सर्वोच्च अदालतको संवैधानिक इजलासमा कन्स्टिट्युसनल कोर्टमा पुगे पनि यो मुद्दाको सवालमा केपी शर्मा ओलीजीकै निरन्तरता हुन्छ यो वा त्यो रूपमा। नम्बर 1 मुद्दा त्यस्तै पर्यो भने 84सम्मै जान्छ,
मजाले कुनै सुनवाई नभई।
हुनसक्छ, यस्तै हुन्छ नेपालमा। हेर्नुहोस्, यो रमिता आज रमाइलो छ,
तर कतिपयले अदालतले नै यो केपी ओली नेतृत्वको सरकारलाई फ्याँक्छ भनिरहेछ।
हेरौँ न, हेर्दै जानुहोस्। तपाईँलाई म यो भविष्यवाणी गर्छु, 0.1% केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूलाई क्विट गऱ्यो भने पनि फेरि आउने उहाँ नै हो।
कसरी?
कसरी हेर्दै जानुहोस्, उहाँ नै आउने हो, फरकै छैन। काङ्ग्रेसले आरजु म्याडमलाई परराष्ट्र मन्त्री बन्नु छ, काङ्ग्रेसको नेतृत्वको सरकारमा उहाँलाई बन्ने नैतिक धरातल छैन, उहाँ केपी शर्मा ओलीज्यूकै क्याबिनेटमा आउनुहुन्छ।
जस्तो आर्जु देउबा कैलालीको टिकापुर जग्गामा मुछिएको, नक्कली भुटानी शरणार्थी मुछिएको भनेर आइराख्दाखेरि उहाँ परराष्ट्र मन्त्री बन्नुभयो। नेपाली स्काउटको जग्गामा भाडा नतिरेर त्यो आफै कुम्ल्यायो भनेर आरोप खेपिरहेका दीपक खड्का ऊर्जा तथा जलस्रोत मन्त्री बन्नुभयो। यो हिसाबले विवादित मन्त्रीहरू यसरी मन्त्रालय हाँक्न दिँदाखेरि केपी ओलीको नेतृत्वको सरकार यो रथ कसरी अगाडि बढ्ला भनेर जनताले चासो राखिरहेका छन्।
होइन,
अथवा यो विषयमा प्रश्नै उठाउन नपाइने भन्ने हुन्छ र पुण्य सर?
प्रश्न त तपाईँले उठाइरहनु भएको छ, उठिरहेछ। लोकतन्त्रमा वादी वादी तत्त्वपत जयते भल्तियरले भन्नुभएको छ नि, म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रतालाई सम्मान गर्छु। होइन होइन, सुन्नुहोस्, काङ्ग्रेसका मन्त्री, यो गठबन्धन सरकार हो, मेरो कुरो सुन्नु न,
होइन, केपी शर्मा ओलीज्यूले प्रधानमन्त्रीले सकभर बाहिर एक ढङ्गले आरोप खेप्दै नखेपेका त्यो स्वच्छ दागे नलेका व्यक्तिहरूलाई चाहिँ मन्त्रीमण्डल समावेश गर्दा त उहाँको मन्त्रीमण्डल क्याबिनेट अलिकति राम्रोसँग अगाडि बढ्न सक्थ्यो होला नि त।
होइन सुन्नु न, काङ्ग्रेसको सभापति हाम्रो केपी शर्मा ओलीज्यू होइन, गठबन्धन सरकार छ, काङ्ग्रेसले दिएको लिस्ट चेन्ज गर्नेवाला अधिकार छैन। काङ्ग्रेस र एमालेको पनि हानाहान थियो, तानातान थियो, गाँड कोराकोर थियो, भुँडी फोराफोर थियो, आखिर मिलेर बनायो त सरकार। यी सब कुराहरू दुई दिनका खेल हुन्।
राजनीतिमा
स्थायी शत्रु वा स्थायी मित्र हुँदैन। अब जहाँसम्म रासपाको कुरा छ, माओवादीको कुरा छ, उहाँहरू केही समय रेस्ट गरेर आउनुहुन्छ, किनभने संविधान संशोधन आउनुपर्छ।
ढिलो चाँडो आउनुहुन्छ होइन। अब अलिकति धाराको कुरा गरौँ। प्रचण्ड नेतृत्व सरकार चाहिँ नेपालको संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत थियो, तर त्यसले विश्वासको मत पाएन भने नेपालको संविधानको धारा 76 को उपधारा 3 अथवा 76 को 3 आकर्षित हुन्छ भनेर त अहिलेको वर्तमान प्रधानमन्त्री, त्यति बेलाको नेकपा एमालेको अध्यक्ष, अहिले पनि अध्यक्ष नै हुनुहुन्छ हुनु त, संसदीय दलको बैठकमा 2080 साल फागुन 29 गते बोलेको भिडियो त अहिले पनि भाइरल छ नि पुण्य सर।
यो भने के भने
यसले गर्दाखेरि प्रधानमन्त्रीलाई अलिकति गाह्रो त भयो होला नि होइन?
गाह्रो हो, साङ्ग्रो त्यस्तै हो।
मैले किन झुक्केर यस्तो बोलेको छु भन्ने त
सुन्नु न।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
नेकपा एमालेका युवा नेता पुण्य गौतम। पुण्यजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब सरकार गठन भएको हप्ता 10 दिन चल्यो, तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यू, कस्तो लागिरहेछ यो काङ्ग्रेस एमालेको गठबन्धन जुन ढङ्गले अगाडि बढिराखेको छ, मन्त्रीमण्डलमा जुन अनुहारहरू देखिएका छन्, कसरी हेर्नु भएको छ तपाईँ?
म उत्साहित छु, पुलकित छु। यो दिनको बेग्रो प्रतीक्षामा थिएँ। तपाईँकै क्यामेरामा मैले महिनौ अगाडि केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको चेयरमा म देख्न चाहन्छु भनेको थिएँ। मेरो त सपना पुरा भयो र म उत्साहित छु, अगाडि बढ्नुपर्छ र यो सरकारले माओवादीलाई समेत मिलाएर सर्वदलीय सरकारको स्वरूप दिएर अगाडि बढ्नेछ।
हजुर, अब सरकार एक ढङ्गले अगाडि बढे पनि फेरि प्रधानमन्त्री जो हुनुहुन्छ केपी शर्मा ओलीज्यू, उहाँले शपथ खाँदा खाँदै एक ढङ्गले भन्दाखेरि सर्वोच्चमा पनि रिट पर्यो। यो हिसाबले उहाँ घाँटीमा तरबार बोकेर हिँडिरहेको जस्तो अथवा घाँटीमा तरबार भएको जस्तो यो सरकार छ भनेर बाहिर चर्चा हुने गर्छ। सर्वोच्चको रिटलाई कसरी हेर्नु भएको छ पुण्य?
केही फरक पर्दैन, संवैधानिक इजलासमा गएको छ। माननीय न्यायाधीशहरूलाई हाम्रो वेस्ट मिनिस्टर शैलीको डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुज थाहा छ। 2/3 मतले यो सरकार विश्वास पाएको छ, त्यसकारण यो बलियो सरकार हो। यो 2 वर्ष चल्छ, शेरबहादुर देउवाजीको नेतृत्वमा त्यसपछिको बाँकी कार्यकाल जान्छ र राजनीतिक निर्णयको ठाउँमा अब अनावश्यक हस्तक्षेप गर्नु हुँदैन, अस्थिरताको बिउ रोप्नु हुँदैन भनेर सर्वोच्च अदालतलाई थाहा हुनाले सर्वोच्च अदालतको संवैधानिक इजलासमा कन्स्टिट्युसनल कोर्टमा पुगे पनि यो मुद्दाको सवालमा केपी शर्मा ओलीजीकै निरन्तरता हुन्छ यो वा त्यो रूपमा। नम्बर 1। नम्बर 2, केपी शर्मा ओलीज्यूले रासपा र माओवादीलाई पनि मिलाएर लाने प्रयत्न गर्नुहुन्छ, किनभने संविधान एमेन्डमेन्ट गर्नु छ, वा त्यो कोर्समा हुनुहुन्छ, समाजवादी सबैलाई मिलाएर लानुहुन्छ। हेर्नु होला, एउटै दल चाहिँ रिङ आउट हुन्छ, त्यो भनेको असंवैधानिक गैर कानुनी तरिकाले खुलेको पञ्चे मण्डलीको कुख्यात क्लब राप्रपालाई बाहिर राखेर सबै दललाई मिलाएर लाने प्रयत्न हुन्छ।
तर सुरुमा त राप्रपाले पनि समर्थन गरेको थियो, विश्वासको मत मात्रै दिएन होइन?
आमामामा, उत्तौलो 3 सिटमा आएको प्रधानमन्त्रीज्यूले 1 वा 2 सिटको अफर दिनुभयो, त्यसपछि अर्को एउटा 3वटा मन्त्रालय
के 3 सिट माग्यो भने चाहिँ 3वटा मन्त्रालयमा आएको? ए मन्त्रालयमै भागबन्डा नपुगेर चाहिँ ज्ञानबहादुर शाही पनि भन्नाले पुरै गोडा सड्काएर मन्त्री बन्न चाहेका थिए, मन्त्रालयको कोटा नपुगेर हो उनलाई औँसी लाग्यो क्या हो?
होइन, उहाँले ककल्ला बेवकुफ बनाउन खोज्नुभयो। होइन, उहाँले ककल्ला बेवकुफ बनाउनु भयो। डिल्लीराम खनालले तपाईँले नेपालबाट +2 र एसएलसी गरेको भए सर्टिफिकेट दिनुहोस् भनेर भनिरहँदा उहाँले देखाउन नसके जस्तो हो, जनता झुक्क्याए जस्तो हो।
ए राप्रपा त्यसो भए त्यो भन्नाले शक्ति बाँडफाँडमा कुरा नमिलेर चाहिँ पछाडि हट्या। त्यसो भए 3वटा मन्त्रालयमा आएको थियो, 2वटा केपी प्रधानमन्त्रीज्यूले एउटा मात्रै दिनु खोज्दा उनीहरूको त्यो चाहना पुरा भएन।
अब तपाईँलाई भन्छु क्या, चुरो कुरो त्यही हो, भित्री कुरो त्यही हो। अब अर्को जहाँसम्म
तर राप्रपा जस्तो पार्टीलाई 14वटा सिट भएको पार्टीलाई एउटा मात्रै मन्त्रालय त अलिक कमै हुन्थ्यो होला नि त।
दुईटा दिने कुरो थियो, तिनटै त दिन नसकिने कन्डिसन थियो नि त, किनभने उहाँहरू त गैर संवैधानिक। अर्को कुरो उहाँहरूलाई लाज लाग्नुपर्ने हो, गणतन्त्रको सरकारमा हिस्सा खान्छौँ भनेर आउन कम्ती लाज हुन्छ। प्रदेश मान्ने, मुख्यमन्त्री हुन खोज्ने, सभामुख खाने, धर्मनिरपेक्षता स्वीकार गरेर अनि त्यसपछि तपाईँको क्रिस्चियनलाई सांसद बनाउने,
फेरि संविधान संशोधनमा चाहिँ फेरि यही धर्मनिरपेक्षता खारेज अनि संहिता खारेजको आश गर्ने। हेर्नु तपाईँ फेरि हेर्नु प्रदेशमै भाग खोज्ने।
त्यो त यसो भन्ने कुरा के हाम्रो एजेन्डा ए त्यो त त्यो हामीलाई लाटो बुङ्गो बनायो के, त्यो त हामीलाई थाङ्नामा सुताउने कुरो। यिनीहरू विशुद्ध पावर मिनिस्ट्री चाहन्थे, त्यो पाएनन्। पहिलो कुरो ऊर्जा मन्त्रालय लगायतका शक्तिशाली मन्त्रालय।
ए
अनि अर्को कुरो त्यहाँ एउटा भाइ केटोले जो भारतीय सेनाको हतियार पनि परीक्षण गरी भन्छ, बेला बेला डुक्रिन्छ, मेरी बासै गएर जमला हात जोडेर प्रभु मलाई पनि एक सिट दिनु पर्यो।
ज्ञानबहादुर शाहीकै कुरा गर्नुभयो फेरि तपाईँ।
प्रधानमन्त्रीको सूत्रले भनिदियो पार्टीको मार्फत आउनुहोस्। अब प्रधानमन्त्री, अब उहाँको तिनवटा कुरा छ कि रमाइलो कुरो म तपाईँलाई गर्छु। पहिलो त राप्रपाले उहाँको नामै सिफारिस नगर्ने अवस्था।
ए भन्नाले राप्रपाको प्रमुख सचेतक प्रवक्ता भएर पनि राप्रपाभित्रै उनी के एक्लिएका पात्र हुन् ज्ञानबहादुर शाही?
दोस्रो होइन, उहाँ को छ त उहाँ छ, उहाँ त एक्लै त हो नि।
ए
अनि अर्को कुरो म तपाईँलाई भन्छु, एक त त्यो पार्टीले निर्णय नै गरेको छैन, कति बचकना हेर्नु न, प्याम्पर्ड चाइल्डहुडनेस। पार्टीले निर्णय गरेको छैन, पार्लियामेन्ट्री सिस्टममा पार्टीको निर्णय सर्वोपरि हुन्छ। पार्टी जान्छु भनेकै छैन सार्वजनिक रूपमा। उहाँले अब मलाई मन्त्री अफर गर्यो भन्नुहुन्छ। दोस्रो कुरो, पार्टी जान्छ भने पनि उहाँको नाम प्रस्तावित हुँदैन, किनभने पार्टीकोबाट प्रस्तावित हुने नाम भने सिधा कुरो लिँदैन, छुट्दैनन्। यसपटक धवल शमशेरलाई चाहिएको छ।
तपाईँहरूको गठबन्धनले राप्रपालाई सिधा हेप्या जस्तो देखियो होइन, भाउ नै नदिएको जस्तो देखियो।
हेप्या होइन, यस्तो नि त कस्तो कुरो गर्नुहुन्छ। अमेरिकामा कम्युनिस्ट पार्टी गठन हुन्छ, त्यहाँ पार्लियामेन्टमा छ, दिँदैन नि त। उनीहरू संविधान मान्दिन, विधि मान्दिन, शासन सत्ता उल्टाउँछ भनेपछि कमसेकम चित्रबहादुर केसीको जति त नैतिकता लिनु पर्यो नि। सङ्घीय सरकारमा जाँदैनौँ हामी भन्थ्यो, that's all हो।
भन्नाले उनीहरूले कुनै भाग खोज्नुहुन्न होइन भने सरकारको चाहिँ
अनि उनीहरूले खोज्न मिल्छ, नेमकिपाले मिल्थ्यो, उसले त खाँदैन। नेमकिपा प्रधानमन्त्रीसम्म हुन सक्थे नारायण मान बिजुक्से, यो ढलमतीमा डुब्दैनौँ भन्छन् उनीहरू, वैद्य आउँदैनन्, जतिसुकै होस् न।
जम्मा एक सिट भएको पार्टी कसरी प्रधानमन्त्री हुन्छ फेरि?
कस्तो कुरो गर्नुहुन्छ। नारायण मान बिजुक्सेको त व्यक्तित्व हेर्न कति माथि छ, टावरिङ पर्सनालिटी। अब म तपाईँलाई भन्छु, मैले यो टुङ्ग्याइदिएँ है, एक राप्रपाले जाने निर्णय गरेकै छैन, दोस्रो राप्रपा जान्छ भने पनि ती पात्रलाई उसले चयन गर्दैन।
सुरुमा त समर्थन गर्ने निर्णय गरे हो नि राप्रपा।
सुन्नु सुन्नु, त्यो त सिट खानको लागि जानको लागि फकाएको।
ए
तेस्रो कुरो भनेको ए यिनीहरूले त प्रशंसा गर्न लागिसकेका थिए त, ओलीजीको प्रशंसा गरेर प्रचण्डलाई झुन्डाउनु पर्छ भनिरहेको थिए त यिनीहरूले। तेस्रो कुरो भनेको इनकेस यिनको नाम गयो भने पनि अघिल्लोचोटि प्रचण्डको क्याबिनेटमा यिनको नामै अस्वीकृत भयो प्रधानमन्त्री।
ए ज्ञानबहादुर शाहीको
अनि अर्को कुरो, ती कुन मुख देखाएर जान्छन्, ती आफैले के भनेका छन्, केपी ओली भने महाभ्रष्ट हो, अपराधी हो भनेर भनेका छन्, टाउको काटेर जेल गएको भनेका छन्, अनि उनको क्याबिनेटमा जान मिल्छ? मिल्दैन। अब उनी त मरिहत्ते गरेका छन्, उनको नाम प्रधानमन्त्रीले न प्रचण्डले न केपी ओली कसैले पनि सदर गर्नुहुन्न। सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो नामसँगै एलर्जी छ। तपाईँ यति ढुक्काउनुहोस्, यो सिस्टम रहेसम्म राप्रपा सरकारमा जान मिल्दैन, जानु हुँदैन, त्यो अनैतिक हो, लिनु पनि हुँदैन, मिल्दैन, मिल्दैन, त्यो अनैतिकता हुन्छ।
ए राजा नआएसम्म सरकारमा जानै मिल्दैन, राजा नआएसम्म राप्रपा सरकारमा जानै मिल्दैन। ए
एउटा कुरो। दोस्रो कुरो के भने अब जहाँसम्म रासपाको कुरा छ, माओवादीको कुरा छ, उहाँहरू केही समय रेस्ट गरेर आउनुहुन्छ, किनभने संविधान संशोधन आउनुपर्छ।
ढिलो चाँडो आउनुहुन्छ होइन। अब अलिकति धाराको कुरा गरौँ। प्रचण्ड नेतृत्व सरकार चाहिँ नेपालको संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत थियो, तर त्यसले विश्वासको मत पाएन भने नेपालको संविधानको धारा 76 को उपधारा 3 अथवा 76 को 3 आकर्षित हुन्छ भनेर त अहिलेको वर्तमान प्रधानमन्त्री, त्यति बेलाको नेकपा एमालेको अध्यक्ष, अहिले पनि अध्यक्ष नै हुनुहुन्छ हुन त, संसदीय दलको बैठकमा 2080 साल फागुन 29 गते बोलेको भिडियो त अहिले पनि भाइरल छ नि पुण्य सर।
यो भने के भने
यसले गर्दाखेरि प्रधानमन्त्रीलाई अलिकति गाह्रो त भयो होला नि होइन?
गाह्रो हो, साङ्ग्रो त्यस्तै हो।
मैले किन झुक्केर यस्तो बोलेछु भन्ने त भयो होला नि।
सुन्नु न, रामप्रसादले सीताकुमारीसँग बिहे गर्ने निर्णय गर्दै, सुन्नु, रामप्रसादले बिहे गर्ने निर्णय गरेर सीताकुमारीसँग औँठी पनि साटासाट भयो, इङ्गेजमेन्ट भयो, इङ्गेजमेन्ट तोडियो, कानुनी बाध्यता त छैन। यहाँनिर पनि जब दुई तिहाईले नै म्यानेजमेन्ट गरिसक्यो कि केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री मान्छौँ भनेर।
तर प्रधानमन्त्रीले त्यो भिडियो हेरेर आफैलाई अलिकति लज्जा महसुस चाहिँ हुन्छ कि?
यो हेर्नुहोस्, तपाईँको मनचिन्ते झोली हो, तपाईँको मनको लड्डु घिउसा खाने कुरा हो। सरकार चल्छ, प्रचण्डजीलाई प्रधानमन्त्री नै सधैँभरि चाहिन्छ भन्ने छैन, चाहिन्छ भने ठुलो कुर्सी प्रधानमन्त्री लेखेर उहाँ कहाँ पुऱ्याइदिउँ। तर कुरा के हो भने प्रचण्डजीको पार्टी पनि केही मिनिस्ट्री लिएर जानुपर्छ, जान्छ, रासोपा पनि जानुपर्छ, जान्छ, यो सब चिज।
ए रासोपा माओवादी सबै आउँछ यो केपी ओली नेतृत्व सरकारमा।
अनि आउनु परेन राष्ट्रिय सहमतिको सरकार।
तर अहिले त सरकार बनेको हप्ता 10 दिन भइसक्यो। सरकार नबन्दै तपाईँको पार्टीका सांसदहरू र माओवादी र रासोपा सांसदहरूभित्र झन्डै हानाहान परेको थियो नि त संसद भवन होइन?
त्यो त काङ्ग्रेस र एमालेको पनि त हानाहानी थियो त।
मर्निङ सोच the day भने जस्तै सरकार गठन नहुँदै त्यसरी
ल, काङ्ग्रेस र अनि माओवादीको पनि हानाहान थियो, काङ्ग्रेस र एमालेको पनि हानाहान थियो, तानातान थियो, गाँड कोराकोर थियो, भुँडी फोराफोर थियो, आखिर मिलेर बनायो त सरकार। यी सब कुराहरू दुई दिनका खेल हुन्।
राजनीतिमा
स्थायी शत्रु वा स्थायी मित्र हुँदैन,
त्यही हो होइन।
परिस्थितिले तय गर्छ।
तर कतिपयले अदालतले नै यो केपी ओली नेतृत्वको सरकारलाई फ्याँक्छ भनिरहेछ,
हेरौँ न, हेर्दै जानुहोस्। तपाईँलाई म यो भविष्यवाणी गर्छु, 0.1% केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूलाई क्विट गर्यो भने पनि फेरि आउने उहाँ नै हो।
कसरी?
कसरी हेर्दै जानुहोस्, उहाँ नै आउने हो, फरकै छैन। काङ्ग्रेसले आरजु म्याडमलाई परराष्ट्र मन्त्री बन्नु छ, काङ्ग्रेसको नेतृत्वको सरकारमा उहाँलाई बन्ने नैतिक धरातल छैन, उहाँ केपी शर्मा ओलीज्यूकै क्याबिनेटमा आउनुहुन्छ।
तर यो सरकार ढल्यो भने सर्वोच्चले रिटमा जसरी माग गरिएको छ त्यो अनुसार भन्नाले आदेश जारी गर्यो भने त पहिलो
काङ्ग्रेसले प्रधानमन्त्री दिँदैन
पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुने हिसाबले संवैधानिक व्यवस्थाले त शेरबहादुर देउवा प्रधानमन्त्री होला नि।
त उहाँ हुनुहुन्न, यसपटक उहाँले इच्छा गर्नु भएको छैन।
किन बुढ्यौली लागेर उहाँले के रेस्ट दिनुहुन्छ? अब
अब उहाँ हुनुहुन्न भनेपछि हुनुहुन्न, सिद्धो, मेरो भविष्यवाणी हो, लागू हुन्छ।
स्योर हुनुहुन्न। अदालतबाट त्यति संवैधानिक इजलासले पनि
उहाँ हुनुहुन्छ त्यतिखेर काल नमरी बाँचे कालैले साँचे 2 वर्षपछि उहाँको मौका आउँछ।
जस्तो पुण्य सर अब 6 गते एक ढङ्गको सर्वोच्चले आदेश दियो, संवैधानिक इजलासमा पठाउने आदेश दियो, तर अस्ति बुधबार कट्यो, किनभने हरेक बुधबार संवैधानिक इजलास बस्ने सर्वोच्चमा बस्दछ एभ्री विकको बुधबार, तर त्यो बुधबार गयो, अहिलेसम्म पेशी तोकिया छैन। किन यो सर्वोच्चमा यो एउटा यो राष्ट्रिय महत्त्वको विषयलाई किन सर्वोच्चले यति महत्त्व नदिए जस्तो देखिया?
यो मुद्दा त्यस्तै पर्यो भने 84सम्मै जान्छ,
मजाले कुनै सुनवाई नभई
हुनसक्छ, यस्तै हुन्छ नेपालमा। हेर्नुहोस्, यो रमिता आज रमाइलो छ, जान सक्छ। तपाईँलाई भन्नुहोस्,
ओली सरकारको प्रभाव भयो कि के हो?
के को प्रभाव, के को राजनीतिक प्रभाव नभनौँ, संवैधानिक प्रभाव हो। रवि लामिछानेलाई पदच्युत गर्छौँ हामी, सिद्ध्याइदिन्छौँ भनिरहेको थियो नि माओवादीहरू, के अरे काङ्ग्रेसहरू। देख्नुभयो, रवि लामिछानेको हकमा त निर्णय भएन भने यो त शक्तिशाली 2/3 सरकार हो, कहाँ हुन्छ?
ए मान्छे यो त्यसो भए केपी शर्मा ओली वर्तमान सरकारको नेतृत्व गरेको केपी ओली विरुद्धको रिट सर्वोच्चमा त्यो रिटको सुनवाई चाहिँ 84सम्मै जान सक्छ होइन?
अन्दाज गरेको छिटो छिटो हुन पनि सक्छ, ढिलो हुन पनि सक्छ, त्यहाँसम्म जान पनि सक्छ, सिद्धियो।
तन्किन सक्छ, सुनवाई नै नहुन सक्छ त्यति बेलासम्म, तर सरकार चाहिँ ढल्दैन, ढुक्क हुनुहुन्छ।
ढल्दैन, ढल्दै ढल्दैन।
हजुर, अलिकति विषयलाई विषयान्तर गरौँ। जस्तो अहिलेको नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ केही दिन अगाडि मात्रै अब पत्रकारिता अथवा प्रेसलाई पनि, प्रेसको पनि सीमा कायम गरिनुपर्छ, सीमारेखा राखिनुपर्छ भन्ने हिसाबले बोल्नु भएको छ। यसको अर्थ भन्नाले अब अहिले सोसियल मिडिया जसरी इमर्जिङ मिडियाको रूपमा अगाडि बढिराखेको छ, यसमाथि नियन्त्रण गर्न खोजेको सरकारले।
होइन, कुरा के छ भने डेमोक्रेसीको अर्थ अराजकता होइन, एनार्की होइन।
तर प्रेस स्वतन्त्रता त संवैधानिक व्यवस्थामा स्पष्ट छ नि होइन?
यहाँ प्रेस स्वतन्त्रताको दुरुपयोग कति भएको छ? सबै तपाईँ जस्ता छन्, सबै डिबेट गर्छन्, कस्ता छन्? सम्माननीय प्रधानमन्त्री भनेको एउटा संस्था हो, पद हो, गरिमा हो। त्यहाँ पुष्पकमल दाहालजी भयो नि थुक्क खाते भन्न मिल्दैन, छिछि दूर दूर गर्न मिल्दैन। त्यहाँ अरू कोही मलाई मन नपर्ने मान्छे भयो भने मिल्दैन। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई देखाएर एउटा महाहाउडे लोन लेखा नतिर्ने जुन नाटक गर्यो, जुन नौटङ्की गर्यो, जुन ढङ्गले पब्लिकलाई इमोसनल ब्ल्याकमेलिङ गर्यो, त्यो ढङ्गले जथाभावी बोल्ने, जे पनि बोल्ने। ए बाबा, एआईको जमाना छ, आर्टिफिसियल इन्टेलिजेन्स। अहिले चाह्यो भने रियाना र तपाईँको चक्कर भएको एउटा भिडियो बनाउन सकिन्छ, जस्टिन बिबर र नेपालको कुनै हिरोइनसँगै डेट गएको पनि देखाउन सकिन्छ एआईमा, कुनै ठुलो कुरो छैन। यहाँ प्रधानमन्त्री नाचेको भिडियो तपाईँले हेर्नुभयो होला होइन?
हो,
एआईको जमाना हो। त्यसकारण यो प्रविधिको दुरुपयोग गरेर अन्ट सन्ट बोलेर म भन्दा नि भन्दिनँ यो कुरा, किनभने फन्टुस कुरा गर्नु हुँदैन, त्यो बेग्लै कुरा हो। व्यक्तिको निजी जीवनमा अट्याक गर्ने, जथाभावी बोल्ने, हिजो प्रचण्डलाई आतङ्ककारी प्रचण्डलाई झुन्डाउनु पर्छ भनेर ज्ञानबहादुर शाही भन्दा प्रचण्ड के हेरेर बसेका थिए? त्यहाँ कानुन लाग्दैन, सांसद भने संविधानभन्दा माथि हुन्छ। अहिले प्रचण्डलाई राज्यले आतङ्ककारी भनेको छ, हिजो भन्यो होला।
अहिलेको काङ्ग्रेस सांसद सुनिल शर्माहरूले पनि त्यस्तै बोल्न थाले छन्।
अनि हो त्यहीँनिर कानुन कमजोर भयो। हाम्रो कानुन छ, सांसद भनेको केही होइन। अब अर्को कुरो म तपाईँलाई भनिदिन्छु, तिनी मात्रै होइन, नेपालको संसदमा
होइन, अब अलिकति प्रश्न पारिदिनुहोस् ल, के भन्ला तपाईँको कुरा अगाडि बढ्नु।
सांसद भएको मान्छेले 9 महिना अगाडि निर्वाचन आयोगमा फर्म भर्दा मास्टर्स भनेर योग्यता लेख्छ। 9 महिनापछि संसद सचिवालयले प्रकाशित गरेको किताबमा योग्यता स्नातक सरह सिए अध्ययनरत लेख्छ।
ए
अब उसले नेपालबाट एसएलसी र
सर्टिफिकेट देखाउनु पर्यो।
प्लस टू गरेको अब त उसको डकुमेन्टेड भयो नि, त्यो देखाउनु पर्छ।
घुमी फेरि रुम्जाटार भने जस्तो फेरि ज्ञानदास साईमाथि नै खोल्नुभयो तपाईँ।
होइन, को हो म यो विषयमा व्यक्तिको विषयमा जान्न, कुरा के हो भने प्रामाणिक कुरा गर्नु पर्यो, सही कुरा गर्नु पर्यो, इमान्दार हुनु पर्यो।
भनेपछि यो सरकार स्वतन्त्र ढङ्गले अथवा निष्पक्ष पत्रकारिता गर्नेहरूप्रति पनि निर्मम हुन्छ कि अथवा के छ?
होइन, पत्रकारिताको नाउँमा पर्चाकारिता गर्ने, पित पत्रकारिता गर्ने, भडुवागिरी गर्ने, वाहियात कुरा गर्ने, स्क्रिप्टेड भिडियो हाल्ने, शान्ति अमन चैन खलबलाउने, यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ भन्ने, सार्वभौम सत्ता नेसनल सोभरेन्टी विरुद्ध जाने विरुद्ध सरकार कडा रूपमा प्रस्तुत हुन्छ।
50-60वटा युट्युब च्यानलको नाम टिपिएको छ भन्ने छ, के हो पुण्य सर?
होइन, युट्युब यस्तो के त्यहाँ युट्युब होस् कि पेपर होस् कि अनलाइन मिडिया होस्, जोसुकै होस्, वाहियात कुरा गर्ने, शान्ति सुरक्षामा गम्भीर अमन चयनमा हानि पुर्याउने, समाजको सद्भाव भड्काउने, आर्थिक सामाजिक राजनीतिक सद्भाव बिथोल्ने, अनि त्यसपछि आतङ्कवादलाई प्रोत्साहित गर्ने, फेक न्युज फ्याक्ट्री चलाउनेहरूलाई वास्तवमा कानुनले कारवाही गर्छ, तिनीहरू पर्छन्।
एकैचोटि थुन्ने काम हुँदैछ? हजुर, तपाईँ त अहिले सत्ता निकट पनि हुनुहुन्छ, सायद प्रधानमन्त्रीसँग पनि आवजात भइरहेको छ होला, के छ ती?
आतङ्कवाद र अवाञ्छित गतिविधि देशद्रोहलाई प्रोत्साहित गर्नेलाई छोडिँदैन।
तर सरकारको गलत कामको पनि आलोचना गर्नै नपाइने भन्ने त हुँदैन होला नि।
आलोचना भइरहेछ त, तपाईँले पनि प्रश्न मार्फत आलोचना गर्नुभएको छ, तर तपाईँ सेफ जोनमा हुनुहुन्छ किनभने तपाईँले पोलिटिकल क्वेसन गर्नुभयो। तर हुँदै नभएको फेक कुराहरू ल्याएर सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, संस्था, संविधान विरुद्ध द्रोह गर्नेलाई त सजाय हुन्छ त, हुन्छ, अवश्य हुन्छ।
जहाँ जति एउटा कुरा चाहिँ गर्न मन लाग्यो मलाई, जस्तो आर्जु देउबा कैलालीको टिकापुर जग्गा मुछिएको, नक्कली भुटानी शरणार्थी मुछिएको भनेर आइराख्दाखेरि उहाँ परराष्ट्र मन्त्री बन्नुभयो। नेपाली स्काउटको जग्गामा भाडा नतिरेर त्यो आफै कुम्ल्यायो भनेर आरोप खेपिरहेका दीपक खड्का ऊर्जा तथा जलस्रोत मन्त्री बन्नुभयो। यो हिसाबले विवादित मन्त्रीहरू यसरी मन्त्रालय हाँक्न दिँदाखेरि केपी ओलीको नेतृत्वको सरकार यो रथ कसरी अगाडि बढ्ला भनेर जनताले चासो राखिरहेका छन्, अथवा यो विषयमा प्रश्नै उठाउन नपाइने भन्ने हुन्छ र पुण्य सर?
होइन, प्रश्न त तपाईँले उठाइरहनु भएको छ, उठिरहेछ। लोकतन्त्रमा वादी वादी तत्त्वत जयते भल्तियरले भन्नुभएको छ नि, म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रतालाई सम्मान गर्छु। होइन होइन, सुन्नुहोस्, काङ्ग्रेसका मन्त्री, यो गठबन्धन सरकार हो, मेरो कुरो सुन्नु न,
होइन, केपी शर्मा ओलीज्यूले प्रधानमन्त्रीले सकभर बाहिर एक ढङ्गले आरोप खेप्दै नखेपेका त्यो स्वच्छ दागे नलेका व्यक्तिहरूलाई चाहिँ मन्त्रीमण्डल समावेश गर्दा त उहाँको मन्त्रीमण्डल क्याबिनेट अलिकति राम्रोसँग अगाडि बढ्न सक्थ्यो होला नि त।
होइन सुन्नु न, काङ्ग्रेसको सभापति हाम्रो केपी शर्मा ओलीज्यू होइन, गठबन्धन सरकार छ, काङ्ग्रेसले दिएको लिस्ट चेन्ज गर्नेवाला अधिकार छैन, किनभने उहाँले त आफ्नो पार्टीबाट पठाएको मन्त्रीको फुल जिम्मेवारी लिनुहुन्छ। नेकपा एमाले राम्रो छविको मन्त्री बनाएको छ, हामी हाम्रो जिम्मेवारी लिन्छौँ। हिजो पनि थियो दागी मान्छेहरू मन्त्री बने, यो विडम्बना हो। प्रचण्डजीको क्याबिनेटमा पनि भयो, अरू क्याबिनेटमा पनि।
अनि विष्णु पौडेललाई चाहिँ सधैँ अर्थमन्त्री बनाउनु पर्ने के छ? कति लक्की मान्छे हो।
विष्णु पौडेलज्यूमा विशिष्ट खुबी छ, अर्थतन्त्रको मसिनो सूचना उहाँसँग छ, राज्य प्रणालीका उहाँसँग अनुभवहरू छ, उहाँ ट्यालेन्टेड हुनुहुन्छ, उहाँले गर्नुहुन्छ।
हजुर,
नेपाल उहाँ आउने बित्तिकै सेयर कति बुम भयो तपाईँलाई थाहा छ।
अब अन्त्यमा एउटा प्रसङ्ग उठाउँछु। कुलमान घिसिङ जो आजभन्दा 4-5 वर्ष अगाडि 18 घन्टा देशले लोड सेडिङ भोगिरहेको थियो अथवा लोड सेडिङ झेलिरहेको अवस्थामा चाहिँ सायद नेपालमा लोड सेडिङ मुक्त हुन्छ र भनेर पनि कल्पना गर्ने अवस्था थियो, तर जुन ढङ्गले देशभर उज्यालो छायो अथवा लोड सेडिङ मुक्त देश बन्यो, अनि त्यस्तो व्यक्तिलाई पनि बिजुलीको बक्यौता नतिर्नु उद्योगहरूलाई लाइन जोड्दियो भनेर त्यसरी ठाडो निर्देशन हुकुमी शैलीमा निर्देश दिन मिल्छ प्रधानमन्त्रीले।
यो कुराको खण्डन हिजो तपाईँ हामीभन्दा धेरै ध्यानी ज्ञानी धेरै बुझेको दीपक गेवालीज्यू, होइन होइन
तर म यहाँसँग चाहिँ अलिकति जोड्न चाहन्छु, 6वटा उद्योगलाई चाहिँ अहिले जोड्ने सहमति भयो भन्ने कुरा छ बिजुली।
सुन्नु न, दीपक गेवालीज्यूले प्रश्न भन्नुभएको छ, कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक दोस्रोचोटि बनाउनु पर्छ भनेर लडेर डाँडा भाटा खाने मान्छे त मै हो त, बाँकी कुरा किन गर्नुहुन्छ? खिच्ने क्यामेरा तपाईँहरूकै हो। र आज पनि कुलमानजी तपाईँको नेतृत्वमा उज्यालो नेपाल भयो, धन्यवाद छ तपाईँलाई, त्यो सरकारलाई पनि श्रेय जान्छ, तपाईँलाई पनि जान्छ।
तर कुलमानले उज्यालो नेपाल बनायो भन्ने कुरामा चाहिँ एमाले अलि जस दिन चाहँदैन कि किन हो?
होइन होइन होइन, किन त्यो जसको कुरै छोडिदिन्न, जसले गरे पनि हुन्छ कि। मैले यो भनेको छैन। मेरो सवाल कुलमानजी अहिले सही पोजिसनमा हुनुहुन्छ, उहाँले के भन्नुभयो हो, म बिजुली जोड दिनु पर्दाखेरि बकैदा उठाउने गरी निर्णय होस् र अर्को कुरो बिजुली जोड्न लिखित चाहियो भन्नुभयो, त्यो।
त्यो त ठिक कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि के भन्नुभयो भने हो बिजुलीको बकाइदा उठाउनै पर्छ, तर उद्योग धन्दा पनि चल्नु पर्यो, प्रडक्सन हुनु पर्यो, रेभिन्यू जेनेरेट हुनु पर्यो, देशको अर्थतन्त्र शिथिल भयो, यसरी हामी जानु पर्यो भनेर।
तर उद्योगीहरूले त्यो आफूले जुन ढङ्गले भन्नाले अरू नेपाली जनताको बिजुली काटी काटी उनीहरूलाई चाहिँ 24 घन्टा बिजुली आपूर्ति हुने हिसाबले प्रिमियम शुल्कमा चाहिँ नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइन मार्फत बिजुलीको सुविधा उनीहरूलाई दिए। उनीहरूले त्यो रकम तिर्न, महसुल तिर्न किन आनाकानी गरेर आयो?
हो डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत उनीहरूलाई जुन सुविधा दिएको थियो त्यसको बिलिङ।
पुनः
अब अर्को कुरो के छ भने तपाईँले मलाई 1 अरब तिर्न छ भनेर भएन नि, बिल त मैले तपाईँलाई बनाएर दिनु पर्यो नि।
तर सबैको बिल हुँदैन भन्ने हो, एक वर्षसम्मको पो मिटर रिडिङ हुन्छ, त्यसपछि त हुँदैन भन्ने कुरा आयो क्या।
होइन, तर त्यसलाई व्यवस्थित गर्न सकिन्छ किनभने लाल आयोगको प्रतिवेदनमा किटेको छ। अर्को कुरो यसमा कुलमानजीको नियत सफा छ, ठिक छ, उहाँले अहिले बिजुली पनि जोड दिनुभयो, 10वटा फ्याक्ट्री हो त्यहाँ जोड्नुपर्छ, तर बिजुलीको महसुल अवश्य पनि असुल उपर गर्नुपर्छ। 8 अर्ब 24 करोड जरिवाना सहित यो बुझाउनै पर्छ व्यवसायीहरूले।
सबै जोड्दा त कति 22 अर्ब, कोहीले 52 अर्ब भनिरहेको,
होइन, 22 अर्ब त त्यो पुरानो हिसाब हो होइन, त्यसमा धेरै असुल पनि भइसकेको छ। यो केही फन्टुसहरूले यस्ता कुतर्क गर्छन्। अब अर्को कुरो के छ भने त्यो छोडिदिनुहोस् उनलाई, यो जे उनी ज्ञानबहादुर शाहीले के के भन्नुहुन्छ त्यसको पछाडि नजाउँ।
दुर्गा प्रसाईले त 52 अर्ब कुरा गरेर
अब यिनीहरू भने त अब दुर्गा प्रसाईको कुरो गर्ने भने एक वर्ष अगाडिसम्म एमसिसीको दलाल बनेका कुलमान र राजेन्द्र लिङ्गदेन मिलेर अरबौँ कमिसन खायो भनेर यही दुर्गा प्रसाईले तपाईँहरूकै क्यामेरामा बोलेको छ ककसकोमा। यही ज्ञानबहादुर शाहीले कुलमानजीले के अरे लोड सेडिङ अन्त्य गरेको बेकार कुरा गर्नुभयो, हामी यसो गर्छौँ उसो गर्छौँ भनेर त यिनीहरूले बनायो।
भन्नाले बोलीको ठेगान हुँदैन यिनीहरूको भन्न खोजे।
म तपाईँलाई के भन्छु भने कुलमानजीको विषयमा म स्पष्ट छु, उहाँलाई अख्तियारमा मुद्दा लागेको छ कि सम्पत्ति शुद्धिकरण, यो मेरो कुरो होइन। उहाँले कति कमाउनु भयो, के गर्नुभयो, उहाँले लोड सेडिङ मुक्त नेपाल बनाउने योगदान गर्नुभयो, उहाँले भनेको कुरा ठिक छ। अहिले ऊर्जा मन्त्रीले पनि पत्र दिनुभयो। यसमा मेन कुरो भनेको ऊर्जा सचिवले नेगेटिभ भूमिका खेलेको हो।
भनेपछि तपाईँ कुलमानकै पक्ष हुनुहुन्छ, उद्योगीहरूले आफूले प्रयोग गरे बापत बिजुलीको महसुल तिर्नै पर्छ।
म सम्माननीय प्रधानमन्त्री र कुलमानजीको एउटै स्पिरिट हो, बिजुली दिने तर बिल उठाउने, यो कुरोमा छु। र ऊर्जा सचिवको नेगेटिभ भूमिका छ यसमा, र त्यसपछि ऊर्जा मन्त्रीको पनि राम्रो भूमिका छैन, उहाँहरू सच्चिनुपर्छ।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।